बजेट निर्माणमा योजना आयोगको अधिकार कटौती नगरेको अर्थमन्त्री पौडेलको प्रस्तोक्ति। बजेट निर्माणका क्रममा अर्थ मन्त्रालय आफ्नो सीमाभित्र रहेर काम गर्ने भनाई। ऊर्जा मन्त्रालय र प्राधिकरण बीचको विवादले नेपालसँग पर्याप्त बिजुली नभएको स्पष्ट भएको ईप्पान अध्यक्ष कार्कीको भनाई। उद्योग र जलविद्युत क्षेत्र चल्नको लागि उत्पादनमा जोड दिन आग्रह। र आइतबार नेप्सेमा भारी अङ्कको गिरावट। नेप्से घटे पनि कारोबार रकममा भने वृद्धि। 317 कम्पनीको 1 करोड 23 लाख किता सेयर 6 अर्ब 32 करोड रुपैयाँको कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक मार्फत बजेट निर्माणमा अर्थ मन्त्रालय हावी हुन खोजेको भन्ने टिप्पणीमा कुनै सत्यता नभएको बताउनु भएको छ। सभाको आइतबारको बैठकमा बोल्दै मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले बजेट निर्माणका क्रममा विधेयक मार्फत योजना आयोगको अधिकार कटौती नगरेको समेत स्पष्ट पार्नुभयो। बजेट निर्माणको नेतृत्व अर्थ मन्त्रालयले गरे पनि सबै मन्त्रालयहरूका आआफ्नै परिभाषित जिम्मेवारी रहेको बताउनुभयो। उहाँले बजेटको सिलिङ अनुसार कसरी बजेट विनियोजन गर्ने भन्ने विषयमा अर्थ मन्त्रालयले नभई सम्बन्धित मन्त्रालय आफैले गृह कार्य गर्ने जिकिर गर्नुभयो। बजेटलाई योजना आयोग, अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयका बीचमा पारस्परिक समन्वयका अन्तिम रूप दिने गरी विधेयक ल्याइएको उहाँको दावी छ।
19 खर्बको हाराहारीको बजेट हामी यसपटक बनाउँछौँ भनेर योजना आयोगले नै सिलिङ निर्धारण गरेको छ। त्यसकारणले योजना आयोगको अधिकारमा इन्क्रोच गरियो, त्यसमा अतिक्रमण गरियो भन्ने कुरा चाहिँ यो सही होइन भनेर म यहाँ निवेदन गर्न चाहन्छु। रह्यो सवाल अर्थ मन्त्रालय हाबी हुन खोज्यो, यो कुनै अलमलको कुरा होइन कि बजेट निर्माणको नेतृत्व अर्थ मन्त्रालयले गर्छ। हरेक मन्त्रालयका आफ्ना परिभाषित जिम्मेवारी छन्, ती परिभाषित जिम्मेवारी अन्तर्गत रहेर सबैले काम गर्छन् र फेरि बजेट अर्थ मन्त्रालयले मात्रै निर्माण गर्छ भन्ने पनि होइन। सम्बन्धित मन्त्रालयका निम्ति सिलिङ निर्धारण भइसकेपछि त्यो सिलिङलाई कसरी विन्यास गर्ने, कसरी विनियोजन गर्ने भन्ने विषयमा सम्बन्धित मन्त्रालयहरूले, सम्बन्धित निकायले नै गृह कार्य गर्छन् र त्यसलाई चाहिँ एउटा योजना आयोग, अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयका बीचमा पारस्परिक समन्वयका साथ हामीले त्यसलाई अन्तिम रूप दिन्छौँ।
बजेट निर्माणका क्रममा अर्थ मन्त्रालय आफ्ना सीमाभित्र रहेर काम गर्ने उहाँको भनाइ छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था ईप्पानका अध्यक्ष गणेश कार्कीले नेपालसँग पर्याप्त बिजुली नरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले अहिले पनि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र विद्युत प्राधिकरण बीचको विवादलाई हेर्दा पनि नेपालसँग पर्याप्त बिजुली नरहेको स्पष्ट भएको बताउनु भएको हो। उहाँले अहिले पनि नेपालमा लोड सेडिङ हुन्छ कि हुँदैन भनेर विवाद गर्नु भनेको पर्याप्त बिजुली नरहेको बताउनुभयो। उहाँले घरमा मात्र नभई उद्योग क्षेत्रमा पनि पर्याप्त बिजुली दिनका लागि नेपालसँग पर्याप्त बिजुली नरहेको स्पष्ट भएको बताउनुभयो। उद्योग क्षेत्र र जलविद्युत क्षेत्र चल्नको लागि उत्पादनमा बढी जोड दिनुपर्ने बताउनुभयो। उहाँले जलविद्युतमा लगानीकर्ताहरू दिन प्रतिदिन बढिरहेको बताउनुभयो। 28,500 मेगावाट उत्पादन गर्ने सरकारको लक्ष्य अनुसार काम अघि बढ्नुपर्नेमा जोड दिनुभयो। जलविद्युत क्षेत्रमा लगानी बढाएर काम गर्न सके नेपालमै काम गर्न सकिन्छ भन्ने सन्देश दिन सकिने बताउनुभयो।
आजको दिनमा थुप्रै डिबेटहरू, किनभने यति हुँदा हुँदै पनि हामी लोड सेडिङ हुन्छ हुँदैन र भारतले दिनभरिको बिजुली मात्रै दिन्छ भनेर छलफल गरिरहेका छौँ र हाम्रो विकास गरेर अगाडि बढ्नुपर्नेमा आज लोड सेडिङ हुन्छ कि हुँदैन अथवा के भन्छ सरकार र विद्युत प्राधिकरणले भन्ने कुरामा डिबेट गरिरहेको छ। वास्तवमा यो भन्ने कुरा हामीले के चाहिँ बुझ्नुपर्छ भने हामीसँग पर्याप्त मात्रामा बिजुली छैन रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ र वास्तवमा हाम्रा बिजुलीले हामी साँच्चै लोड सेडिङ मुक्त हुनलाई घरमा मात्र होइन कि इन्डस्ट्री पनि चल्नको लागि उत्पादनमै जोड दिनुपर्छ भन्ने कुरा चाहिँ एउटा आयो।
अध्यक्ष कार्कीले 28,500 मेगावाट विद्युत उत्पादन गर्ने कुरामा आफूहरू अघि बढिरहेको बताउनुभयो। उहाँले यसका लागि करिब 20वटा सुझाव आफूहरूले पनि सरकारलाई दिएको बताउनुभयो। ऊर्जा उत्पादन बढाउनका लागि शक्तिशाली ऊर्जा मन्त्रालय हुनुपर्ने र एकद्वार प्रणाली कायम हुनुपर्ने बताउनुभयो।
वनमा छिर्नै नपाउने नीति रहेको भन्दै त्यसमा ध्यान दिनुपर्ने बताउनुभयो। अब आउने विद्युत विधेयकले नै जनताले जलविद्युतमा लगानी गर्ने कि नगर्ने भनेर निर्धारण गर्ने बताउनुभयो।
वास्तवमा हामी 28,500 को कुरामा अगाडि बढिरहेका छौँ र त्यो पुरा गर्नको लागि भनेर हामीले झन् झन् एक पेजभन्दा थुप्रै 15-20 वटा कुराहरू लेखेर मन्त्रालय पनि दिएका छौँ। पहिलो कुरा शक्तिशाली ऊर्जा मन्त्रालय हुनु पर्यो, वान डोर पोलिसी हुनु पर्यो र यो अहिले 16वटा मन्त्रालय जानु थाल्यौँ भने वास्तवमा र वनका कुराहरू यस्तै अहिले वनमा छिर्नै नपाउने नीति छ। अहिले भर्खर नेपाल सरकारले अथवा नेपालका सांसदले बनाएको एउटा ऐनलाई अदालतले खारेज गरिदिइसकेको छ। त्यस कारणले आज वनमा छिर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा छ र यस्ता खालका कुरा भयो भने 5-7 वर्ष त यसमै लाग्छ। त्यसले गर्दाखेरि कतिको सम्भव छ 2035 सालसम्म भनेर हामी भनिरहेको छौँ। र अर्को कुरा, र यी सबै कुराहरूलाई सहज हिसाबले बनाउन दिनु पर्यो, किनभने थुप्रै खालका कुरा छ, वनका छ, जग्गाका कुराहरू छन्, ट्रान्समिसन लाइनका कुराहरू छन्, अधिकरणका कुराहरू छन्, यसमा थुप्रै कुराहरू छन्। र अर्को कुरा, अब हामीलाई यति धेरै पैसा चाहियो, नेपाली निजी क्षेत्रले लगानी गर्नु पर्यो र नेपालका जनताले लगानी गर्नु पर्यो भनेपछि अर्को लगानी गर्ने नगर्ने कुरा भनेको चाहिँ विद्युत विधेयक संसदको पूर्वाधार समितिमा गएर अड्किया छ।
अध्यक्ष कार्कीले नेपाललाई समृद्ध बनाउने पाटो जलविद्युत नै रहेको बताउनुभयो। उहाँले ऊर्जाको उत्पादनलाई बढाउन सके डिजेल र पेट्रोलको आयात घटाउन सकिने बताउनुभयो। उहाँले ऊर्जा क्षेत्रमा अहिले 65 लाखभन्दा बढी नेपालीले लगानी गरेको बताउनुभयो। संसदीय समितिले प्रत्येक प्रदेशमा एक एकवटा नमुना हिरासत निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानवाधिकार समितिको बैठकले प्रत्येक प्रदेशमा एक एकवटा नमुना हिरासत निर्माण गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकका निर्णय सुनाउँदै समिति सभापति विमला सुवेदीले प्रहरी हिरासत र हिरासतसँग सम्बन्धित मानव अधिकारका विषयमा नीतिगत एवं कानुनी प्रबन्धहरू आवश्यकता अनुसार समयानुकूल सुधार तथा परिमार्जन गर्न निर्देशन दिनुभयो। समितिको तर्फबाट सभापति सुवेदीले प्रहरी हिरासतमा निर्धारित क्षमताभन्दा बढी थुनुवा नराख्ने गरी प्रहरी हिरासतको भौतिक व्यवस्थापनको समय सापेक्षित सबलीकरण गर्न, थुनुवा मैत्री बनाउन पारदर्शिता, जवाफदेहिता, नैतिकता सहितको स्रोत साधनको समुचित व्यवस्थापन मार्फत हिरासतमा अपेक्षित मनोवैज्ञानिक वातावरण निर्माण गर्न संविधानको धारा 20 मा रहेको न्याय सम्बन्धी हक र धारा 22 मा रहेको यातना विरुद्धको हक समेतको प्रचलन मार्फत हिरासतहरूमा मानवाधिकारको संरक्षण, सबलीकरण र प्रवर्धन गर्न एवं अध्ययन र अनुसन्धानका आधारमा प्रत्येक प्रदेशको उपयुक्त स्थानमा कम्तीमा एक एकवटा नमुना हिरासतको निर्माण नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिनुभयो। उहाँले सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुर जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन उपसमितिको प्रतिवेदन 2081, मध्य प्रदेशको बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरी जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन उपसमितिको प्रतिवेदन 2081, लुम्बिनी प्रदेशको नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, दाङ र बाँके जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन उपसमितिको प्रतिवेदन 2081 गरी तीनवटा प्रतिवेदनहरू समितिले पास गरेकाले प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्ने व्यवस्था मिलाइदिन सम्माननीय सभामुखज्यू समक्ष अनुरोध गर्ने निर्णय गरेको बताउनुभयो।
संविधानको धारा 20 मा रहेको न्याय सम्बन्धी हक र धारा 22 मा रहेको यातना विरुद्धको हक समेतको प्रचलन मार्फत हिरासतहरूमा मानव अधिकारको संरक्षण, सबलीकरण र प्रवर्धन गर्न एवं अध्ययन र अनुसन्धानका आधारमा प्रत्येक प्रदेशको उपयुक्त स्थानमा कम्तीमा एक एकवटा नमुना हिरासतको निर्माण गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशन गर्ने निर्णय भयो। सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुर जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन उपसमितिको प्रतिवेदन 2081, मध्य प्रदेशको बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरी जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन उपसमितिको प्रतिवेदन 2081 र लुम्बिनी प्रदेशको नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, दाङ र बाँके जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन उपसमितिको प्रतिवेदन 2081 गरी तीनवटा प्रतिवेदनहरू समितिले पास गरेकोले प्रतिनिधि सभाको आगामी कुनै बैठकमा पेश गर्ने व्यवस्था मिलाइदिनका लागि सम्माननीय सभामुखज्यू समक्ष अनुरोध गर्ने निर्णय भयो।
समितिको बैठकले सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुर जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन समितिको प्रतिवेदन 2081, मध्य प्रदेशको बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरी जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन उपसमितिको प्रतिवेदन 2081 र लुम्बिनी प्रदेशको नवलपरासी र बर्दघाट सुस्ता पश्चिम, रूपन्देही, दाङ र बाँके जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन उपसमितिको प्रतिवेदन 2081मा उल्लेखित सुझावहरूको समय सारणी सहितको कार्ययोजना मार्फत नतिजामूलक कार्ययोजना गरी सोको आवधिक प्रगति प्रतिवेदन यस समितिमा पेश गर्न नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय र कानुन न्याय तथा सङ्घीय मामिला मन्त्रालयलाई निर्देशन दिएको छ। नेपाल बीमा प्राधिकरणका नवनियुक्त अध्यक्ष शरद ओझाले प्राधिकरणबाट विगतमा जारी भएका निर्देशनहरूलाई एकीकृत स्वरूपमा ल्याउने काम भइरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा बीमा क्षेत्रको अबको बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले बीमकहरूले प्राधिकरणबाट विगतमा जारी भएका निर्देशनहरू एकीकृत रूपमा ल्याइदिन गरेको मागको सम्बोधनका लागि प्राधिकरणले काम गरिरहेको बताउनु भएको हो। उहाँले आफू प्राधिकरणमा आएको केही दिनमै निर्देशनलाई एकीकृत गर्नका लागि कमिटी बनाएर काम सुरु गरेको बताउनुभयो। नियमावलीमा परेका विषयहरूलाई निर्देशनबाट हटाउने र आवश्यक पुनरावलोकन भएको ठाउँमा समयानुकूल बनाउने बारेमा काम सुरु भइसकेको जानकारी दिनुभयो। उहाँले 2 महिनाभित्र काम सकिसक्ने र बीमकलाई सहजता प्रदान गर्ने प्रतिबद्धता जनाउनुभयो। बीमा क्षेत्रको हितका लागि सम्पूर्ण स्टेक होल्डरको हित सुनिश्चित हुनुपर्ने बताउनुभयो। बीमकको वित्तीय संस्था बलियो नभए बीमितको हित संरक्षण हुन नसक्ने भन्दै बीमकको वित्तीय स्वास्थ्य बलियो बनाउनका लागि प्राधिकरणले गर्नुपर्ने सहजीकरण गर्न तयार रहेको बताउनुभयो।
समग्रमा बीमा क्षेत्रको हितका लागि सम्पूर्ण स्टेक होल्डरको हित सुनिश्चित हुनुपर्छ। यसमा बिमितको हितको कुरा हाम्रो ऐनले प्रस्तावनामै जुन उल्लेख गरेको छ, बिमितको हित संरक्षण हाम्रो पहिलो प्रायोरिटीमा पर्दछ। त्यति भन्दै गर्दा बिमकको वित्तीय स्वास्थ्य बलियो भएन भने बिमितको हित संरक्षण हुन सक्दैन। बिमकको वित्तीय स्वास्थ्य बलियो बनाउनका लागि हामीले गर्नुपर्ने जहाँ सहजीकरण छ त्यसका लागि हामी अत्यन्त जिम्मेवारीपूर्वक तयार छौँ। यसमा रहेका अन्य स्टेक होल्डरको रूपमा मध्यस्थकर्ता साथीहरू हुनुहुन्छ, सर्वेयरहरू हुनुहुन्छ, बिमकमै कार्यरत कर्मचारी साथीहरू हुनुहुन्छ। सबैको हित समग्रतामा जबसम्म सुनिश्चित हुन सक्दैन बीमा उद्योगले आफ्नो सही बाटो समात्न सक्दैन। यसको अर्थ विगतमा भएका प्रयासहरू पर्याप्त थिएनन् भन्ने होइन। विगतमा भएका प्रयासहरू जुन पर्याप्त थिए त्यसलाई थप हामीले व्यवस्थित परिष्कृत बनाउँदै अगाडि लैजानुपर्नेछ।
अध्यक्ष ओझाले समग्र बीमा उद्योगको हितलाई केन्द्रमा राखेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवद्र्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 राष्ट्रिय सभाबाट पारित भएको छ। सभाको आइतबारको बैठकले विधेयकमाथि सैद्धान्तिक छलफल गर्दै बहुमतले पारित गरेको हो। बैठकमा यसअघि प्रधानमन्त्रीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवद्र्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको हो। विधेयकमाथि संशोधन हाल्न चाहने सांसदहरूले 72 घण्टाभित्र सङ्घीय संसद सचिवालयमा 72 घण्टाभित्र संशोधन हाल्न सक्नेछन्। सरकारले विभिन्न 12वटा ऐनलाई संशोधन गर्ने भन्दै अध्यादेशको प्रतिस्थापन विधेयक ल्याएको हो। खानेपानी मन्त्री प्रदीप यादवले नेपाल खानेपानी संस्थानका कर्मचारीहरूलाई विनियमावली कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। आइतबार मन्त्रालयमा कर्मचारी सेवा शर्त विनियमावली 2081 सम्बन्धी जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उहाँले कर्मचारीहरूलाई यस्तो निर्देशन दिनुभएको हो। उहाँले लामो समयदेखि रोकिएर बसेको कर्मचारी सेवा शर्त विनियमावली कर्मचारी हक हितका लागि लागू भएको बताउनुभयो। उहाँले विनियमावली नेपाल सरकारको नियम र कानुनमा रहेर कार्यान्वयनमा ल्याएको बताउनुभयो।
उहाँले कर्मचारी हक हितका लागि विनियमावलीमा संशोधनको आवश्यकता देखिए थप्नुपर्ने सेवा सुविधाका बारेमा जानकारी दिन आग्रह गर्नुभयो। नियम कानुन अनुसार कर्मचारीहरूको हक हितका लागि विनियमावलीमा संशोधन वा थप्नुपर्ने कुरा भए आफू तयार रहेको उहाँको भनाइ छ।
यो समग्र संस्थाको मतलब हकहितको लागि र यो राम्रो भयो भने नागरिकको सेवा सुविधा दिनको निमित्त पनि उपयुक्त हुन्छ भनिकन मेरो पनि बुझाइरहेको छ। र खास गरेर यो विनियमावलीको बारेमा पहिलाको निमित्त जीएम साहेब त्रिदेवजीले मलाई फर्स्टमा ब्रिफिङ गर्नुभएको थियो र एउटा टिमै लिएर त्यसपछि मैले विनियमावली तुरन्त पास गर्नुपर्छ, मैले पनि लागेँ, जहाँ जहाँबाट लाग्नुपर्छ लागेँ, कानुनमा थियो, अर्थमा थियो, सबै ठाउँबाट मगाउने काम भयो र मगाएर यसलाई क्याबिनेटमा पनि मैले प्रस्ताव गरेँ। क्याबिनेटमा प्रस्ताव गरिसकेपछि फेरि क्याबिनेटले समितिमा पठायो र समितिमा जब भनौँ न एक किसिमको पाइपलाइनमै थियो, बैठक भइरहेको थिएन, तब चाहिँ देशमा सुशासनको लागि सम्माननीय प्रधानमन्त्रीजीको विशेष निर्देशनमा अध्यादेश आयो। अध्यादेशपछि मन्त्रीको नै सम्पूर्ण जिम्मेवारी यो विषयमा दिइयो। मन्त्रीले आफै चाहिँ यसलाई चाहिँ यो विनियमावलीलाई स्वीकृति गर्न सक्ने, यसलाई संशोधन गर्न सक्ने सम्पूर्ण अधिकार क्याबिनेटको भनौँ न क्याबिनेटको अधिकार सम्बन्धित मन्त्रीलाई दिइसकेको हुनाले पुनः फेरि यो विनियमावली समितिबाट क्याबिनेटमा गयो। क्याबिनेटले पुनः फिर्ता खानेपानी मन्त्रालयमा पठाइदियो र खानेपानी मन्त्रालयमा पठाइसकेपछि हामीले छलफल गरेर अब जुन अर्थबाट कानुनबाट राय बमोजिम आएको छ।
नेपाल खानेपानी संस्थानका महाप्रबन्धक इन्जिनियर अर्जुन बाबु ढकालले 7 वर्षसम्म विनियमावली स्वीकृत नहुँदा संविधानले दिएको खानेपानीको उपभोग सम्बन्धी मौलिक हकको सेवामै समस्या उत्पन्न भएको बताउनुभयो। उहाँले विनियमावलीको अभावमा रिक्त पदमा कर्मचारी पदपूर्ति तथा कर्मचारीको वृत्ति विकासमा समेत समस्या उत्पन्न भएको बताउनुभयो। सरकारको 50% भन्दा बढी सेयर भएको संस्थामा लोकसेवा आयोगबाट पदपूर्ति गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको उहाँको भनाइ छ।
विनियमावली कहिले पनि अडिग भएर बस्दैन, यो समयानुकूल संशोधन भइ नै रहन्छ। अब अहिले हाम्रो पुरानो जुन विनियमावली थियो 2049 सालमा स्वीकृत भएको विनियमावली हो, यहाँहरूले त्यही नै अहिले हेरिराख्नु भएको छ। 2066 सालमा आइपुग्दा कमसेकम अहिले 10औँ संशोधन भनेको जस्तो लाग्छ मलाई, 10औँ संशोधन भइसकेको छ। भनेपछि 16-17 वर्षमा 10 पटक चाहिँ त्यो विनियमावली संशोधन भयो।
कार्यक्रममा विगत 2073 सालदेखि विनियमावली नहुँदा कर्मचारी पदपूर्ति हुन नसकेको र सार्वजनिक सेवामा समेत असर पुगिरहेको जानकारी दिएको थियो। विनियमावली कार्यान्वयनमा आएसँगै रिक्त दरबन्दीमा कर्मचारी नियुक्तिको बाटो खुलेको छ। मलेसियाली अटोमोबाइल ब्रान्ड प्रोटोनको पहिलो विद्युतीय गाडी इमा 7 नेपाली बजारमा आएको छ। प्रोटोनको आधिकारिक विक्रेता जगदम्बा मोटर्सले शुक्रबार एक कार्यक्रमका बीच ग्लोबल लन्च गरेको हो। कम्पनीले उक्त गाडी प्राइम र प्रिमियम गरी दुई भेरिएन्टका गाडी सार्वजनिक गरेको छ। प्राइम भेरिएन्टमा 49.52 किलोवाट our क्षमताको ब्याट्री रहेको छ, जसले 345 किलोमिटरसम्म रेन्ज दिने बताएको छ। त्यस्तै प्रिमियम भेरिएन्टमा 60.22 किलोवाट our क्षमताको ब्याट्री छ, जसको रेन्ज 410 किलोमिटरसम्म दिने कम्पनीको दावी छ। गाडीमा नयाँ पुस्ताको एजिस सर्ट ब्लेड ब्याट्री प्रविधि प्रयोग गरिएको छ, जुन यसअघि प्रयोग गरिने एलएफपी ब्याट्रीभन्दा प्रभावकारी भएको कम्पनीले जनाएको छ। गाडीमा windshield head up display, front ventilated seat जस्ता आधुनिक सुविधा उपलब्ध रहेको साथै 12 इन 1 इलेक्ट्रिक ड्राइभ प्रणाली जडान गरिएको छ, जसले गाडीलाई उच्च कार्य सम्पादन र दक्षता प्रदान गर्ने उल्लेख गरिएको छ। यस विद्युतीय गाडीमा 100 किलोवाट डिसी फास्ट चार्जिङ क्षमता रहेको छ, जसले गाडीलाई मात्र 20 मिनेटमै 30% देखि 80% सम्म चार्ज गर्न सक्ने कम्पनीको दावी छ। जगदम्बा मोटर्सले प्राइम भेरिएन्टको मूल्य 56,99,000 र प्रिमियम भेरिएन्टको 67,99,000 निर्धारण गरेको छ। यसको बुकिङ केही समय पहिलेदेखि नै खुला गरिएको थियो।
आइतबार सेयर बजारमा भारी अङ्कको गिरावट आएको छ। आइतबार नेप्से परिसूचक 53.04 अङ्कले घटेर 2616.26 बिन्दुमा झरेको हो। आज 13 कम्पनीको मूल्य बढ्दा 230 कम्पनीको मूल्य घटेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने अघिल्लो अन्तिम कारोबार दिनको तुलनामा बढेको छ। आइतबार 317 कम्पनीको 1 करोड 23 लाख किता सेयर किनबेच हुँदा 6 अर्ब 32 करोड रुपैयाँको कारोबार भएको छ। आज सबैभन्दा धेरै कारोबार हिमालयन रिइन्सुरेन्सको भएको छ। उक्त कम्पनीको 42 करोड रुपैयाँ बढीको कारोबार भएको छ। त्यस्तै आज सर्वाधिक दोस्रो कारोबार एनआरएन इन्फ्रास्ट्रक्चरको भएको छ। कम्पनीको 35 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। त्यस्तै नेपाल रिइन्सुरेन्स कम्पनीको 34 करोड, युनाइटेड मोदी हाइड्रोको 20 करोड र सिन्धु विकास ब्याङ्कको 19 करोड रुपैयाँ बढीको कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बजेट निर्माणमा योजना आयोगको अधिकार कटौती नगरेको अर्थमन्त्री पौडेलको प्रस्तोक्ति। बजेट निर्माणका क्रममा अर्थ मन्त्रालय आफ्नो सीमाभित्र रहेर काम गर्ने भनाई। ऊर्जा मन्त्रालय र प्राधिकरण बीचको विवादले नेपालसँग पर्याप्त बिजुली नभएको स्पष्ट भएको ईप्पान अध्यक्ष कार्कीको भनाई। उद्योग र जलविद्युत क्षेत्र चल्नको लागि उत्पादनमा जोड दिन आग्रह। र आइतबार नेप्सेमा भारी अङ्कको गिरावट। नेप्से घटे पनि कारोबार रकममा भने वृद्धि। 317 कम्पनीको 1 करोड 23 लाख किता सेयर 6 अर्ब 32 करोड रुपैयाँको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।